अन्तरिम सरकारको स्वास्थ्य मन्त्रीको रूपमा डाक्टर सन्दोक रोहित, गोविन्द केसी, भगवान कोइराला, भोला रिजाल र जगदीश प्रसाद अग्रवालको नाम उच्च स्थानमा। दर्शकबिन, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सरकार विस्तारको तयारी गरेसँगै नयाँ मन्त्रीहरूको नामहरू पनि चर्चा हुन थालेको छ। तर जेनजी पुस्ताले प्रधानमन्त्री सुशीला कार्कीलाई जस्तै मन्त्रीहरू पनि डिस्कोर्ड जस्तै सामाजिक प्लेटफर्मको प्रयोग गरी खुल्ला र पारदर्शी मतदानबाट छान्ने तयारी गरेको छ। भोटिङमा सबभन्दा बढी मत पाउने व्यक्ति नै सम्बन्धित मन्त्रालयको जिम्मेवारी पाउने उनीहरूको भनाइ छ। यो प्रक्रिया अनुसार स्वास्थ्य मन्त्रीको रूपमा पनि नाम चर्चामा आउन थालेको छ। स्वास्थ्य मन्त्रीको रूपमा चर्चित नेत्र रोग विशेषज्ञ डाक्टर सन्दोक रोहित, वरिष्ठ स्नायु रोग विशेषज्ञ डाक्टर तथा हाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका स्वास्थ्य सल्लाहकार प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, चिकित्सा शिक्षाको क्षेत्रमा अभियन्ताको रूपमा अघि बढ्दै आएका वरिष्ठ हाडजोर्नी विशेषज्ञ प्राध्यापक डाक्टर गोविन्द केसी, चर्चित वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइराला र स्त्री रोग विशेषज्ञ भोला रिजालको नाम चर्चामा आउन थालेको छ। यता केही जेनजी समूहले 50 वर्षभन्दा कम उमेरका स्वास्थ्य क्षेत्रमा लागेकाहरूलाई मन्त्री बनाउनु पर्ने आवाज उठाउँदै आएको छ। यसमध्ये डाक्टर भोला रिजाललाई जेनजी समूहका केही युवाहरूले प्रस्ताव समेत गरिसकेको डाक्टर रिजालले बताइसकेका छन्।